4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीलाई संसदबाट विश्वासको मत प्राप्त, भ्रष्टाचार नगर्ने, नसहने र कसैलाई भ्रष्टाचार गर्न नदिने प्रतिबद्धता व्यक्त। दलहरूबीचको सहमतिबाट नै संविधान संशोधन हुने काङ्ग्रेस सभापति देउवाको भनाई, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई थप सुदृढ बनाउनु पर्नेमा जोड। उपसभामुख राणा मगरलाई कारबाही गर्न संसदमा उठ्यो माग, मानव बेचबिखनमा सहकायको सांसदहरूको आरोप। चीनमा पुल भकाउँदा 11 जनाको मृत्यु, कैयौं बेपत्ता, क्षतिबारे विस्तृत विवरण आउन बाँकी रहेको अधिकारीको भनाई। र एसिया कप महिला टी20 क्रिकेटमा नेपालले आज पाकिस्तानसँग खेल्दै, खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे श्रीलङ्कामा सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नगर्ने, नसहने र कसैलाई भ्रष्टाचार गर्न नदिने प्रतिबद्धता पुनः दोहोर्याउनु भएको छ। प्रतिनिधि सभामा विश्वासको मत माग्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले भ्रष्टाचार अख्तियारका विषयसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गरिने बताउनुभयो। उहाँले कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारबाही अघि बढाउने बताउनुभयो। उहाँले भ्रष्टाचार एक दिन कानुनी कटघरामा उभिनुपर्छ भन्ने भाष्य समाजमा स्थापित गराउने बताउनुभयो। उहाँले सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिने बताउनुभयो। उहाँले जो कोही भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्ने बताउनुभयो। उहाँले सुशासनको लागि स्टन्ट नभएर सही विचार चाहिने बताउनुभयो।
यस सरकारले सूचना तथा प्रविधि, पर्यटन, ऊर्जा, कृषि तथा वन उद्योग र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख सम्भागका रूपमा विकास गर्नेछ। म स्टार्टअप, उद्योगी व्यवसायी, बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्नो सोच, नवीनता र लगानीलाई यी क्षेत्रमा केन्द्रित गर्न हार्दिक आह्वान गर्दछु। यी प्राथमिकताका 6वटा मन्त्रालय र यससँग सम्बन्धित सरकारी निकायले यी क्षेत्र मार्फत आर्थिक वृद्धि हुने गरी नीति नियम तर्जुमा गर्नेछन्। साथै अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क मार्फत आर्थिक तथा मौद्रिक नीतिलाई यसतर्फ परिचालित गराउनेछ। शिक्षा मन्त्रालयले यी क्षेत्रमा आवश्यक जनशक्तिको अभाव हुन नदिन विधागत तथा विषयगत माग र आपूर्तिको तुलनात्मक विश्लेषण गरी राष्ट्रिय जनशक्ति प्रोफाइल तयार गर्नेछ। विषयगत जनशक्ति आवश्यकता आकलनका आधारमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई परिचालित गरिनेछ। कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मुख्य अङ्ग हुन सक्छ, तर ठूलो जनसङ्ख्या कृषिमा संलग्न हुने, गरिबी र भोकमरीबाट त्यही कृषिमा संलग्न नागरिक नै पीडित हुने दुःखद अवस्था छ। यस्ता विरोधाभास हटाउनु जरुरी छ। हामी यसको दीर्घकालीन अन्त्य गर्न चाहन्छौँ। प्रविधि र उद्यमशीलताको विकास गरी कृषिमा अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्रमा जान प्रेरित गर्ने र त्यसका लागि अनुकूल वातावरण सिर्जना गर्नेछौँ।
उहाँले सरकारले आफू अग्लो र अरूलाई होचो बनाउने काम नगर्ने बताउनुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच संवाद र सहमति गरेर अघि बढ्ने कुरामा आफूहरू स्पष्ट रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राख्नुभएका विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सभापति देउवाले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ पनि बताउनुभयो। उहाँले देशका विद्यमान जटिलतालाई हटाउनका लागि संविधान संशोधन गर्ने कुरा लोकतान्त्रिक प्रक्रियाभित्रै पर्ने भएकाले यसलाई अन्यथा ठान्न नहुने बताउनुभयो।
गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सहमति भएको अवगत नै छ। सोही अनुसार नेकपा एमालेका नेता केपी शर्मा ओली नेपाली काङ्ग्रेस समेतको समर्थनमा संविधानको धारा 76(2) को अनुसार असार 31 गते प्रधानमन्त्रीमा नियुक्त भई विश्वासको मतका लागि सभामा प्रस्तुत हुनुभएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको वर्तमान सरकारले जनचाहना बमोजिम राष्ट्रिय हित अनुकूलको सुशासनयुक्त सरकार सञ्चालन गर्ने नै छ। वर्तमान सरकारले विधिको शासन, संविधानको पूर्ण कार्यान्वयनका लागि आवश्यक कानुनहरूको निर्माण, लगानीको उचित वातावरण निर्माण, लगानीको उचित वातावरण तयार पार्दै आज देखिएको आर्थिक शिथिलतालाई गतिशील बनाउँदै रोजगारीका थप अवसरको सिर्जना र एउटा चलायमान अर्थतन्त्रको निर्माणमा ठोस योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। सम्माननीय प्रधानमन्त्री अत्यन्त मेहनती, अध्ययनशील र अनुभवी हुनुहुन्छ। उहाँका मन्त्रीमण्डलमा रहेका साथीहरू पनि योग्य र सक्षम हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्नेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिलाई स्थिरताको बाटोतर्फ उन्मुख गराउनका लागि गठन भएको स्थिरताका बाटोतर्फ उन्मुख गराउन लागि गठन भएको वर्तमान सरकार सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। तसर्थ असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको कार्यान्वयनप्रति नेपाली काङ्ग्रेस दृढ छ, दृढ रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। साथै नेकपा एमाले पनि यस कुरामा दृढ रहनेछ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु। त्यसैले नेपाली काङ्ग्रेसले सम्माननीय प्रधानमन्त्रीजीले माग्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्नेछ। साथै अन्य दलहरूलाई सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्न समेत अपिल गर्दछु। धन्यवाद। जय नेपाल।
देउवाले मुलुकलाई समृद्ध बनाउन राजनीतिक स्थिरता चाहिएकाले काङ्ग्रेस र एमाले दुई ठूला दल मिलेर सरकार बनाउनु परेको बताउनुभयो। यसैगरी आज नै भएको अर्को कार्यक्रममा काङ्ग्रेसका सभापति देउवाले काङ्ग्रेसीहरू पढ्दैनन् भन्ने भाष्य चिर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले आज 42औं बीपी स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस केन्द्रीय पुस्तकालय शुभारम्भ कार्यक्रममा सो कुरा बताउनु भएको हो। उहाँले काङ्ग्रेसले पढ्दै पढ्दैनन् भन्ने भनाइरहेको भन्दै पुस्तकालय शुभारम्भ भएसँगै काङ्ग्रेसीहरूले अध्ययन गर्ने बानी बसाल्ने विश्वास व्यक्त गर्नुभयो। उपसभामुख इन्दिरा राणा मगरले पदीय दुरुपयोग गरेको भन्दै प्रतिनिधि सभाका सांसदहरूले उपसभामुखको राजीनामा माग गरेका छन्। उपसभामुख राणाले पदको दुरुपयोग गरी काठमाडौँ स्थित अमेरिकी राजदूतावासमा गैर संसद व्यक्तिको नाम राखेर पत्रचार गरेको विषयलाई लिएर पक्ष विपक्षका बीच संसदमा सोबारे आवाज उठेको हो। अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था CSW को वार्षिक सत्रमा भाग लिन उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनप्रसाद गुरुङ पनि जान लागेको भन्दै उहाँले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई पत्रचार गरेपछि सो विवाद संसदमा उठेको हो। आजको बैठकको सुरुवातमै संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले मानव तस्करी गर्न उपसभामुख राणाले सघाएको भन्दै राजीनामा माग गर्नुभएको थियो। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले उपसभामुख राणाको बचाउ गर्दै खतिवड़ाको भनालाई प्रतिवाद गर्नुभएको छ। सापकोटाले उपसभामुखको नैतिक प्रश्न भए पनि एक वर्ष अगाडिको विषय अहिले उठाएर चरित्र हत्या भएको दावी गर्नुभएको छ। एमाले सांसद दामोदर पौडेल बैरागीले नियत बस्ने उपसभामुखले भिसाका लागि पत्र लेखेको भन्दै सदनले उपसभामुखको जवाब खोजेको बताउनु भएको छ। उहाँले सो प्रकरणमा लेनदेन नै रहेको दावी गर्नुभएको छ। लेनदेनको विषय जोगाउनका लागि रासोपाको विज्ञप्ति पनि आपत्तिजनक रहेको भन्दै उपसभामुखका विषयमा संसदीय छानबिन समिति गठन गर्न माग समेत गर्नुभयो। त्यसैगरी रासोपाकी सांसद सुमना श्रेष्ठले उपसभामुखको बचाउ गर्दै यो घटना मिडिया ट्रायल मात्रै भएको आरोप लगाउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृति नीति बनाउने घोषणा गर्नुभएको छ। नेपाल मगर विद्यार्थी संघले हिजो काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री पाण्डेले सो नीति बनाउने कुरामा अब ढिलाइ गर्न नहुने पनि बताउनुभयो। नेपालको संस्कृतिलाई प्रवर्धन गर्नका लागि पनि आफूले सो नीति बनाउने कुरालाई पहिलो प्राथमिकतामा राख्ने उहाँको भनाइ थियो। मन्त्री पाण्डेले आफूले पर्यटन क्षेत्रको विकासका लागि पदभार ग्रहण गरेकै दिन पर्यटन नीतिमा संशोधन गर्ने निर्णय लिएको पनि स्पष्ट पार्नुभयो।
हाम्रो पर्यटन नीति अलि पुरानो भयो। पर्यटन नीति 65 सालमा जारी भएको थियो, तर देशमा कोभिड लगायतका अप्ठ्याराहरू पर्यटन क्षेत्रले झेल्नु पर्यो। त्यसैले पर्यटन नीतिमा समसामयिक परिवर्तन गर्नु पर्यो। त्यस कारणले पर्यटन नीति परिवर्तनका लागि, यसको परिमार्जनका लागि, संशोधनका लागि मैले पहिलो मन्त्रीको नाताले पहिलो हस्ताक्षर र पहिलो निर्णय गरेको छु। मलाई निकै महत्त्वपूर्ण सुझाव प्राप्त भएको छ। वास्तवमा यदि मन्त्रालयले अहिलेसम्म संस्कृति नीति बनाउनेमा कुनै कसरत र काम गरेको छैन भने म यो वचनबद्धता दिलाउन चाहन्छु। मलाई लाग्छ आयोगको अध्यक्षले भन्नुभयो संस्कृति नीति बनाउने कुरामा अब हामीले ढिलो गर्नुहुन्न। नीति बन्यो भनेदेखि हामीले त्यो अनुसारको कानुन बनाउँछौँ। नीति बन्यो भने मात्रै हामीले त्यो अनुसारको कार्यक्रम र योजना बनाउँछौँ। नीति बिना हामी कुहिरोको काग जस्तै हुन्छौँ। त्यसैले नेपालको संस्कृति नीतिलाई, नेपालको संस्कृतिलाई प्रवर्धन गर्नका लागि पहिलो काम संस्कृति नीति बनाउने हो। संस्कृति नीति बनाउने सन्दर्भमा मैले सम्पूर्ण हिसाबले प्रयत्न गर्ने कुराको विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु।
त्यस अवसरमा मन्त्री पाण्डेले विविधतायुक्त भाषा, कला, संस्कृति, गीत, सङ्गीत नै नेपालको सम्पत्ति भएको उल्लेख गर्दै त्यसको जगेर्ना गर्ने कुरामा पनि सरकार कटिबद्ध भएर लाग्ने बताउनुभयो। नेकपा एमालेका सचिव गोकर्ण विष्टले वर्तमान सरकार कुन काँध नरम छ भन्दै विकल्प खोज्ने प्रवृत्तिको उपज भएको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा समर्थन गर्दै सचिव विष्टले यस्तो बताउनु भएको हो। उहाँले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बारम्बार सत्ताका लागि काँध फेर्ने प्रवृत्तिका कारण नयाँ गठबन्धन बनेको बताउनुभयो। उहाँले एमाले र काङ्ग्रेसले काँध थापिरहँदा पनि नरम काँध खोज्ने प्रवृत्तिले उपज नै नयाँ गठबन्धन भएको बताउनुभयो। सचिव विष्टले बाघको छालामा स्यालको रजाई गर्ने कुराले कोल्टो फेरेको बताउनुभयो। उहाँले वर्तमान गठबन्धन कतिपयको लागि 4 दिनको चाँदनी फेरि अँधेरी भएको हुन सक्ने समेत बताउनुभयो। उहाँले अहिलेको नेपाली राजनीतिमा आफू सरकारमा हुँदा मात्र लोकतन्त्र जोगिने र आफू बाहिर हुँदा खतरामा हुने भन्ने मान्यता स्थापित हुँदै गएको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री दाहालले सरकारबाट बाहिरिने बित्तिकै लोकतन्त्र खतरामा परेको भन्दै गरेको प्रचारमा कुनै तर्क नरहेको दावी गर्नुभयो।
म सम्मानित सदन समक्ष राख्न चाहन्छु, दुनियाँमा केही कठोर संविधानहरू छन्, तर नेपालको संविधान लचक संविधान छ। नेपालको संविधानले जनताका चाहना, आवश्यकता, आक्रोश र भावनाहरूलाई संशोधन मार्फत सम्बोधन गर्न सक्छ। यसकारण नेपालको संविधानले बेला बखतमा आइलाग्ने कतिपय समस्याहरूलाई समेत सम्बोधन गर्न सक्दछ। हामीले एक प्रकारले एउटा समृद्ध संविधान निर्माण गरेका छौँ। यो संविधान खुसुक्क लुकेर गरिने संशोधन होइन। संविधानको धारा 274 को 1ले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संशोधन गर्न पाइने छैन भनेर व्यवस्था गरेको छ। त्यो बाहेक अरू विषयहरूमा समयको माग, जनताको चाहना र आवश्यकता अनुसार संविधान संशोधन हुन सक्छ। यदि जनताको चाहना र माग अनुसार संविधान संशोधन हुन सकेन भने त्यो संविधान सामूहिक हुन सक्दैन, त्यो संविधानले औचित्य गुमाउँछ। यसकारण संविधान संशोधनको बारेमा जुन प्रकारले आशंका व्यक्त गरिएको छ, यसमा कुनै तर्क छैन। दोस्रो सवाल, संविधान खुसुक्क संशोधन गर्ने विषय पनि होइन। संविधानको धारा 274 मै व्यवस्था गरिएको छ, सरकारले संविधान संशोधनको विधेयक कुनै सदनमा पेश गरेको 30 दिनभित्र आम जनताको जानकारीको लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ भन्ने व्यवस्था गरेको छ।
उहाँले काङ्ग्रेस एमाले गठबन्धनले लुकेर संविधान संशोधन गर्न लागेको भन्दै गरेको प्रचारमा कुनै सत्यता नभएको दावी गर्नुभयो। उहाँले संविधान संशोधन लुकेर नगरिने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति, कार्यक्रम र बजेट विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनु भएको छ। आफूमाथि प्रतिनिधि सभामा विश्वासको मत राख्ने क्रममा दिनुभएको अभिव्यक्ति जनतालाई भ्रम दिने गरी आएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले गिरिबन्धु टी स्टेट लगायतको भ्रष्टाचारको फाइल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले खोल्ने बित्तिकै नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउँदै त्यस विषयमा के हुन्छ भनी सरकारलाई प्रश्न गर्नुभयो। उपमहासचिव पुनले गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको काण्ड लुकाउन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाउँदै त्यसको जवाब आफूहरूले चाहेको बताउनुभयो।
प्रधानमन्त्रीज्यू जुन संविधानको धारामा टेकेर, उपधारामा टेकेर बन्नुभएको छ, नियुक्त हुनुभएको छ, त्यसैगरी चाहिँ जुन परिस्थितिमा, जुन परिवेशमा र जस्तो प्रकारको गठबन्धनलाई तोडेर नयाँ गठबन्धन बनाउनु भएको छ अपारदर्शी ढङ्गले, यो सबै सन्दर्भमा उहाँप्रति हाम्रो दलको विश्वास छैन भन्ने कुरा राख्नको लागि म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीजीले आफ्नो मन्तव्यको क्रममा, प्रस्तावको क्रममा केही निराशाका कुरा अथवा वस्तुगत परिस्थितिका चारवटा परिस्थितिहरू जो निराशाजनक प्रस्तुत गर्नुभएको छ। त्यसैगरी आफ्नो सरकारले, आफ्नो गठबन्धनले त्यो निराशाहरूलाई चिर्ने जो आफ्नो भिजनहरू प्रस्तुत गर्न कोसिस गर्नुभएको छ र सात बुँदे सहमति मार्फत यो नयाँ गठबन्धन बनेको भनेर उहाँले त्यसलाई पुष्टि गर्न खोज्नु भएको छ। र त्यो कुरा सुनिराख्दा शब्द चयनको हिसाबले प्रधानमन्त्रीको शब्द चयनहरू कतिपय कर्णप्रिय छन् र राम्रै जस्तो लाग्ने खालका छन्। सभामुख महोदय, हामीले चाहिँ त्यही कुराहरूलाई इतिहाससँग, वर्तमानसँग तुलना गरेर चाहिँ हामीले एकातिर भनाइ अर्कोतिर व्यवहारसँग जोडेर हेर्नुपर्ने हुन्छ।
उपमहासचिव पुनले नेपाली काङ्ग्रेसले पनि गिरिबन्धु टी स्टेट लगायतको मुद्दामा उठाएको प्रश्नमा प्रधानमन्त्रीसँग जवाफ माग्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा विगतमा उठेका मुद्दामा काङ्ग्रेस मौन नबस्ने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। महामन्त्री शर्माले प्रधानमन्त्री ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि काङ्ग्रेसका सबैले साथ दिने बताउनु भएको छ। उहाँले काङ्ग्रेसका सांसदहरू उभिएर विश्वासको मत दिएका कारण विगतमा उठेका प्रश्नलाई लुकाउने प्रयत्नमा काङ्ग्रेस नलाग्ने बताउनु भएको छ। उहाँले सरकारले गर्ने कमजोरीमा आफूहरू मौन नबस्ने बताउनुभयो। उहाँले सरकार बनाउन 138 भए पुग्ने भए पनि संविधान संशोधनका लागि 184 सांसद संख्या चाहिने भएकाले सबै राजनीतिक दलहरूलाई सँगै लिएर अघि बढ्न अहिलेको सरकारले सक्नुपर्ने बताउनुभयो। काङ्ग्रेस र एमाले नेपाललाई एउटा नवीन सम्भावनाको बाटोमा लैजानुपर्नेमा उहाँले जोड दिनुभयो।
सरकार बनेको बेलामा यो पुस्तकको जगमा उभिएर छलफल गर्दै गर्दा नेपाललाई एउटा नवीन सम्भावनाको बाटोमा लिएर जाँदै गर्दा दुईटा दल, ठुला दल मिलेर सरकार बनाएको बेलामा कतै प्रतिपक्षीय स्वर पो कमजोर हुन्छ कि भनेर आम बौद्धिक क्षेत्रमा चिन्ता छ। आज मैले यहाँ भन्नुपर्छ कि प्रतिपक्षमा रहेको नेकपा माओवादी खरो ढङ्गले नै प्रतिपक्षी बन्छ भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व यहाँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नुपर्छ। सरकारलाई, कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ। प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थानको लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। र सँगैमा हामी दुईटै दलले हेक्का राख्नुपर्ने विषय यो छ, हामी दुईटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ। त्यसैले संसदमा रहेका अन्य दलहरू, चाहे भर्खरै विदाई भएको नेकपा माओवादी होस् या नयाँ ऊर्जाको साथ उदाएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् या मधेस केन्द्रित दलहरू होस्, यी सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले, अहिलेको सरकारले राख्नुपर्छ। र त्यो
महामन्त्री शर्माले प्रतिपक्षी दलहरू संसदमा सरकारका काम कारबाहीप्रति खरो रूपमा उभिनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले मुलुकमा राजनीतिक अस्थिरताको कारण काङ्ग्रेस र एमाले भएको बताउनु भएको छ। आज केपी शर्मा ओलीको विपक्षमा मतदान गर्ने जानकारी गराउँदै यस्तो बताउनु भएको हो। उहाँले गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले करिब 2/3 मत ल्याउँदा पनि 5 वर्ष सरकार चल्न नसकेको बताउनुभयो। उहाँले काङ्ग्रेसले पटक पटक एक्लै बहुमत ल्याउँदा पनि स्थिरता नभएको बताउनुभयो। उहाँले संविधानमा निर्वाचन र प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले न्यायालयमा पार्टीका कारिन्दा नियुक्त गरेर मुलुकमा सुशासन कायम हुन नसक्ने बताउनुभयो। बंगलादेशमा विद्यार्थीको आन्दोलन हिंसात्मक बन्दै गएपछि त्यहाँ रहेका 800 जना नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। 800 जना विद्यार्थी स्थल र हवाई मार्ग हुँदै नेपाल फर्कनको लागि बंगलादेश छाडिसकेका परराष्ट्र मन्त्रालयका शाखा अधिकृत महेश्वर मणि त्रिपाठीले जानकारी दिनुभयो। बंगलादेशका विभिन्न ठाउँबाट ढाका विमानस्थल वा सम्बन्धित सीमानाकामा सुरक्षित यात्राका लागि समन्वय गरिरहेको बंगलादेशमा रहेको नेपाली दूतावासले जनाएको छ। परराष्ट्र मन्त्रालयले सूचना निकालेर बंगलादेशमा रहेका नेपाली विद्यार्थीको सम्बन्धमा अनलाइन निवेदन दिन अभिभावकसँग अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालयले बंगलादेशमा समस्यामा परेका नेपाली विद्यार्थीको सहयोगका लागि हेल्प डेस्क स्थापना गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बंगलादेशमा अध्ययनरत 17 जना विद्यार्थीलाई आज काठमाडौँ ल्याइने बताउनु भएको छ। सम्बन्धित परिवारको माग अनुसार बंगलादेशको सवार क्षेत्रको इनाम मेडिकल कलेजमा पढ्ने 17 जना नेपाली विद्यार्थीलाई आज स्वदेश फर्काउने व्यवस्था मिलाएको प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपाल फर्कन चाहने अन्य विद्यार्थीको सहजीकरणका लागि परराष्ट्र मन्त्रालयले अनलाइन फारम भर्न सूचना जारी गरिसकेको पनि उल्लेख गर्नुभएको छ। बंगलादेशमा 3000 जना नेपाली विद्यार्थी रहेका परराष्ट्र मन्त्रालयले जनाएको छ। चितवनको सिमलताल क्षेत्रमा त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुईवटा बस र तिनमा सवार यात्रुहरूको खोजीका लागि भारतबाट आएको विपद उद्धार टोलीले आजदेखि खोजी सुरु गरेको छ। अत्याधुनिक सोनार क्यामेरा लगायतका उपकरणसहित आएको 12 सदस्यीय भारतीय टोलीले आज बिहान 10 बजेदेखि खोजी सुरु गरेको जनाएको छ। नेपाल सरकारको आग्रहमा भारतीय नेसनल डिजास्टर रेस्पोन्स फोर्सको टोली हिजो चितवन आएको थियो। सो टोलीले हिजो शनिबार जिल्ला प्रशासन कार्यालय चितवन र कुरेन्टार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन शिक्षालयमा घटना विवरणबारे जानकारी लिएको थियो। सशस्त्र प्रहरीको विपद व्यवस्थापन शिक्षालयमा गैराती बसेको भारतीय टोली आज बिहानदेखि खोजी कार्यमा खटिएको हो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार भारतीय टोली एक सातासम्म नेपालमा रहनेछ। खोज तलासका लागि आएका एनडीआरएफका प्रतिनिधि कुणाल तिवारीले भारतमा पनि धमिलो र उच्च बहावका नदीमा खोज तलास गरेको भन्दै काम गर्न पनि समस्या नहुने बताउनुभयो। यही असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स बस चितवनको सिमलतालमा बिहान करिब 3:30 बजे खसेको पहिरोमा परेका थिए। ती दुवै बस पहिरोसँगै त्रिशुली नदीमा खसेर बेपत्ता भएका थिए। दुवै बसमा सवार 65 जना मध्ये 3 जना पौडेर सकुशल निस्केका थिए भने 62 जना बेपत्ता भएका थिए। गत शनिबारसम्म 25 जनाको शव फेला पारिएको छ भने 17 जनाको शनाखत भइसकेको छ। अझै 37 यात्रु र दुईवटै बसको अवस्था पत्ता लाग्न सकेको छैन। वित्तीय उत्तरदायित्व नियमावली विपरीत सरकारी निकायहरूले अन्धधुन्द सरकारी ढुकुटीबाट अरबौं रुपैयाँ खर्च गरेको पाइएको छ। पटक पटक महालेखा परीक्षकको कार्यालयले आर्थिक ऐन विपरीत आर्थिक वर्षको अन्त्यमा विभिन्न शीर्षकमा भुक्तानी दिने प्रक्रिया रोक्न लिखित सुझाव दिए पनि सो सुझावलाई सरकारी निकायबाट लत्याउँदै एक दिनमा मात्र 12 अर्ब रुपैयाँभन्दा बढी नियम विपरीत सरकारी खर्च गरिएको पाइएको छ। एक रिपोर्ट।
सरकारले गत बुधबार मात्रै 12 अर्ब 68 करोड 59 लाख रुपैयाँ खर्च गरेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 अनुसार गत मंगलबारदेखि सरकारी भुक्तानी बन्द गरेको भए पनि सरकारी निकायहरूले अत्यावश्यक खर्चको नाममा सो रकम खर्च गर्दै आएको पाइएको छ। तर ऐन अनुसार सरकारले विभिन्न शीर्षक उपशीर्षकमा रकम निकासा गरी सरकारी खर्चमा अनुशासन कायम नभएको देखाएको छ। सरकारी खाता बन्द गर्ने भनेकै दिन अर्थात् गत मंगलबार सरकारले 1 अर्ब 30 करोड 73 लाख रुपैयाँ खर्च गरेको थियो। गत बुधबार चालु खर्च मात्रै 6 अर्ब 49 करोड 21 लाख रुपैयाँ गरेको छ भने पुँजीगत खर्च 2 अर्ब 43 करोड 19 लाख रुपैयाँ रहेको छ। मन्त्री र सचिव निकट निर्माण व्यवसायीलाई रकम भुक्तानी दिएको छ भने आम निर्माण व्यवसायीलाई दिनुपर्ने 60 अर्ब रुपैयाँ भने सरकारले अहिलेसम्म भुक्तानी दिएको छैन। वित्तीय व्यवस्थातर्फ गत बुधबार 3 अर्ब 76 करोड 19 लाख रुपैयाँ खर्च भएको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कमा उल्लेख छ। सरकारले खर्चमा अनुशासन कायम गर्ने उद्देश्यले सरकारी खाता एक साता अघि नै बन्द गरेको भए पनि सो नीतिलाई सरकारले हरेक वर्ष लत्याउँदै आएसँगै आर्थिक अनियमिततामा समेत उल्लेख्य वृद्धि हुन पुगेको छ। अत्यावश्यक प्रयोजनका लागि महालेखा नियन्त्रकको सहमतिमा भुक्तानी गर्न सकिने व्यवस्था नियमावलीमा रहेकाले सरकारले असार मसान्तसम्म भुक्तानी गर्दै आएको थियो। गत जेठमा सार्वजनिक भएको महालेखाको प्रतिवेदनले असारको अन्तिम साता हुने सरकारी भुक्तानी नियन्त्रण गर्न भनेको थियो। अर्थ मन्त्रालयबाट प्राप्त विवरण अनुसार आर्थिक वर्ष 2079-80मा 14 खर्ब 21 अर्ब 32 करोड 70 लाख खर्च भएकोमा 2080 असार महिनामा मात्रै 2 खर्ब 45 अर्ब 66 करोड 91 लाख अर्थात् 17.28% खर्च भएको छ। असार महिनाको अन्तिम हप्तामा भने 88 अर्ब 66 करोड 77 लाख अर्थात् कुल खर्चको 6.24% खर्च भएको महालेखाको तथ्याङ्कमा उल्लेख छ। नियमावलीको व्यवस्था पालना गरी स्वीकृत कार्यक्रम तथा खर्च गर्ने कार्यतालिका बमोजिम खर्च गरी भुक्तानी गर्नुपर्ने तथा असारको तेस्रो साताभन्दा पछाडि खर्च एवं भुक्तानी गर्ने कार्यमा नियन्त्रण गर्नुपर्दछ। तर सरकारले त्यसलाई बेवास्ता गर्दै ठूलो रकम खर्च गरेको पाइएको छ। हालसम्म पुँजीगत खर्च 1 खर्ब 75 अर्ब 5 करोड 65 लाख रुपैयाँ पुगेको छ, जुन लक्ष्यको 57.95% मात्रै रहेको छ। चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 2 अर्ब रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य लिएको थियो। वित्तीय व्यवस्थातर्फ 82.62% बजेट खर्च भएको छ। यो वर्ष वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्ब रुपैयाँ बजेट खर्च गर्ने लक्ष्य रहेको भए पनि हालसम्म 2 खर्ब 54 अर्ब 2 करोड 95 लाख रुपैयाँ खर्च भएको छ। समीक्षा अवधिमा सरकारको आम्दानी 10 खर्ब 29 अर्ब 51 करोड 87 लाख रुपैयाँ पुगेको छ। आम्दानीबाट नपुगेको खर्च सरकारले ऋण मार्फत व्यवस्थापन गर्दै आएको छ। आर्थिक वर्षको अन्त्यमा मात्रै विभिन्न शीर्षकमा बढी खर्च गर्ने प्रवृत्तिले अर्थतन्त्र झनै कमजोर हुँदै गएको छ। विद्यमान ऐन विपरीत गर्ने यस्तो कार्य रोक्नेतर्फ सरकार नलाग्ने हो भने देशको अर्थतन्त्रको विकासमा अवरोध पुग्नुका साथै अर्थतन्त्रको सूचक शून्यमा पुग्नेमा दुई मत छैन। जी नेपाल 4K टेलिभिजनका लागि बिना खड्काको रिपोर्ट।
अब अर्थ समाचार। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारी निकायमा चार्टर्ड एकाउन्टेन्टको लागि दरबन्दीको व्यवस्था गर्ने विषयमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। एकाउन्टेन्ट संस्थाको 10औं परिषदको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राज्यका सम्बद्ध निकायहरूमा चार्टर्ड एकाउन्टेन्टको दरबन्दी राख्ने विषयमा सरकार छिटै निष्कर्षमा पुग्ने गरी पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले राज्यका सम्बद्ध निकायहरूमा अर्थ मन्त्रालय मातहतका निकाय, महालेखा परीक्षक कार्यालय र त्यसका मातहतका निकाय लगायत अन्य निकायहरूमा चार्टर्ड एकाउन्टेन्टका लागि दरबन्दीको प्रबन्ध गरिने बताउनुभयो। अर्थमन्त्री पौडेलले राज्यमा सम्बद्ध निकायमा चार्टर्ड एकाउन्टेन्टहरूको लागि दरबन्दीको व्यवस्था हुनुपर्ने मागमा सकारात्मक रहेको बताउनुभयो। उहाँले मुलुकको लेखा प्रणालीलाई प्रभावकारी र पारदर्शी बनाउन चार्टर्ड एकाउन्टेन्टहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले कर प्रणालीमा सुधार, आर्थिक पारदर्शिता, जवाफदेहिता र कर्तव्यपरायणता मुलुकको उन्नतिको पूर्व शर्त रहेको बताउनुभयो। उहाँले आगामी दिनमा कर प्रणाली र लेखा परीक्षणको विकासमा आधुनिक प्रविधिको प्रयोगसहित चार्टर्ड एकाउन्टेन्टको विधालाई प्रभावकारी, सशक्त र विश्वसनीय बनाउनको निम्ति चार्टर्ड एकाउन्टेन्ट संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गर्नुभयो।
प्रेसिडेन्टज्यूहरू, त्यसैगरी
आउने दिनमा कर प्रणालीको विकास र लेखा परीक्षणको विकासमा आधुनिक प्रविधिको प्रयोगसहित यो क्षेत्रलाई, यो विधालाई अझ प्रभावकारी, अझ सशक्त, अझ विश्वसनीय बनाउनका निम्ति चार्टर्ड एकाउन्टेन्ट संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने म आशा अपेक्षा गर्न चाहन्छु। खास गरिकन अहिले पछिल्ला दिनहरूमा चार्टर्ड एकाउन्टेन्ट सरकारका सम्बद्ध निकायहरूमा चार्टर्ड एकाउन्टेन्टको दरबन्दीको प्रबन्ध हुनुपर्छ भन्ने कोडबाट पनि आवाजहरू उठिरहेका छन्, छलफल चलिरहेको छ। मलाई के लाग्दछ भने हामीले जुन गुणस्तरको सेवाको अपेक्षा गरेका छौँ, खास गरी लेखा प्रणालीको क्षेत्रमा, त्यो गुणस्तर सुनिश्चित गर्नका लागि राज्यका सम्बद्ध निकायहरूमा, अर्थ मन्त्रालयमा होला, अर्थ मन्त्रालय मातहतका निकायहरूमा होला, महालेखा परीक्षकको कार्यालय र त्यस मातहतका निकायहरूमा होला, अरू सम्बद्ध निकायहरूमा होला, राज्यका सम्बद्ध निकायहरूमा चार्टर एकाउन्टेन्टका लागि दरबन्दीको प्रबन्ध गर्नुपर्छ र त्यो प्रबन्धका साथ हामीले यो चाहिँ लेखा परीक्षणको कामलाई अगाडि बढाउनुपर्छ भन्ने कोणबाट जुन विचार व्यक्त भइरहेको छ, जुन कोणबाट छलफल भइरहेको छ, म यो अभिव्यक्तिप्रति आफ्नो सकारात्मक दृष्टिकोण रहेको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। लाग्ला केही समय, केही समय भनेको वर्षौँ वर्ष पनि मैले भन्न खोजेको होइन, केही महिना लाग्ला, तर यहाँहरूको यो अपेक्षा, यो मागलाई सार्थक तुल्याउनका निम्ति म
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चार्टर्ड एकाउन्टेन्टले देखाएको पारदर्शी दक्षताले सरकारी निकायहरूमा चार्टर्ड एकाउन्टेन्टको दरबन्दी गर्नुपर्ने महसुस गरेको बताउनुभयो। उहाँले सरकारले सरकारी निकायहरूमा लेखा परीक्षण चार्टर्ड एकाउन्टेन्टहरूले देखाएको राम्रो कामका आधारमा दरबन्दीकै व्यवस्था गर्ने पक्षमा सरकार पुगेको उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले चार्टर्ड एकाउन्टेन्टको महत्व नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पुर्याएको योगदान लोभलाग्दो रहेको बताउनुभयो। उहाँले चार्टर्ड एकाउन्टेन्ट संस्थाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले आगामी दिनमा पनि लेखा प्रणालीलाई पारदर्शी बनाउने गरी काम गर्न थप सक्रियता बढ्ने अपेक्षा रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा एउटा पुल भत्केर नदीमा खस्दा 11 जनाको मृत्यु भएको छ। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार घटनामा 30 जनाभन्दा बढीलाई नदीले बगाएको छ। नदीमाथिको पुल अविरल वर्षाका कारण भत्केको हो भने पुलमाथि गुडिरहेको 20 भन्दा बढी सवारी साधन नदीमा खसेकोमा केहीले भने पौडेर ज्यान जोगाएको बताएको छ। नदीले केही सवारी साधनलाई समेत बगाएको छ। 3 वर्षअघि मात्रै बनेको उक्त पुल नयाँ भए तापनि बाढीका कारण क्षतिग्रस्त भएको अनुमान गरिएको छ। मृत्यु हुनेमा सबै नदीमा खसेका गाडीमा सवारहरू रहेका छन्। हराएकाहरूको खोजीका लागि 100 भन्दा बढी उद्धारकर्मीहरू परिचालन गरिएको छ। यद्यपि अविरल वर्षाका कारण उद्धार कार्य प्रभावित भएको खोज तलासमा रहेका अधिकारीहरूले बताएका छन्। माइक्रोसफ्टको एपमा समस्या आउँदा विश्वव्यापी रूपमा इन्टरनेट सेवा प्रभावित भएको छ। माइक्रोसफ्टको साइबर सुरक्षा कम्पनी क्राउड स्ट्राइक एपमा समस्या आउँदा विश्वव्यापी इन्टरनेटमा प्रभाव परेको हो। कम्पनीले यसलाई विश्वव्यापी IT समस्या भनेको छ। कम्पनीका अनुसार यसमा आएको समस्याले विश्वभरका बैंक तथा वित्तीय संस्था, हवाई सेवा, रेलवे सेवा, अस्पताल, टेलिभिजन, सञ्चार माध्यम र सुपर मार्केटहरूमा प्रभाव परेको जनाएको छ। व्यवसाय तथा सेवाहरूमा जडान भएका इन्टरनेटको सर्भर डाउन भएपछि कुनै काम हुन नसकेको बताइएको छ। यसबाट सबैभन्दा ठूलो समस्या विमान सेवामा परेको छ। विमानहरूको अवतरणमा समस्या देखिएको छ भने शुक्रबारका मात्रै 1000 बढी उडान रद्द भइसकेका छन्। म्यानुअली व्यवस्थापन हुने विमानस्थलहरूबाट मात्रै उडान र अवतरण हुन सकेको जनाइएको छ। IT server बन्द हुँदा अस्पतालहरूमा शल्यक्रिया समेत रद्द गरिएका छन्। क्राउड स्ट्राइक कम्पनीले समस्या पहिचान गरी समाधान खोज्ने प्रयास भइरहेको बताएको छ। सो कम्पनीका प्रमुख कार्यकारी अधिकृत जर्ज क्रुजले विश्वव्यापी रूपमा देखिएको यो समस्या समाधानका लागि विज्ञ टोली लागिरहेको बताउनु भएको छ। नेपालमा पनि इन्टरनेट मार्फत हुने पेमेन्ट र सेटलमेन्टमा समस्या देखिएको छ। यसको प्रभाव अमेरिका, अस्ट्रेलिया र भारतमा बढिरहेको कम्पनीले जनाएको छ। अब खेल समाचार। एसिसी एसिया कप महिला टी20 क्रिकेटमा नेपालले आज पाकिस्तानसँग खेल्दैछ। नेपालले समूह चरणको आफ्नो दोस्रो खेलमा पाकिस्तानसँग खेल्न लागेको हो। यो खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे श्रीलङ्काको दाम्बुलामा सुरु हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा युएईलाई 6 विकेटले हराउँदै नेपालले ऐतिहासिक जित निकालेको थियो। यसअघि सन् 2012 र 2016मा दुईपटक एसिया कपमा सहभागी नेपाली महिला टोली सबै 9 खेलमा पराजित भएको थियो। पहिलो खेलमा पाकिस्तान भारतसँग पराजित भएको थियो। आजको खेल जितेमा नेपालको अर्को चरणमा पुग्ने सम्भावना बलियो हुनेछ। श्रीलङ्काले बङ्गलादेशलाई 7 विकेट र थाइल्यान्डले मलेसियालाई 22 रनले हराएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रधानमन्त्री ओलीलाई संसदबाट विश्वासको मत प्राप्त, भ्रष्टाचार नगर्ने, नसहने र कसैलाई भ्रष्टाचार गर्न नदिने प्रतिबद्धता व्यक्त। दलहरूबीचको सहमतिबाट नै संविधान संशोधन हुने काङ्ग्रेस सभापति देउवाको भनाई, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई थप सुदृढ बनाउनु पर्नेमा जोड। उपसभामुख राणा मगरलाई कारवाही गर्न संसदमा उठ्यो माग, मानव बेचबिखनमा सहगायकको सांसदहरूको आरोप। चीनमा पुल भकाउँदा 11 जनाको मृत्यु, कैयौं बेपत्ता, क्षतिबारे विस्तृत विवरण आउन बाँकी रहेको अधिकारीको भनाई। र एसिया कप महिला टी20 क्रिकेटमा नेपालले आज पाकिस्तानसँग खेल्दै, खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे श्रीलङ्कामा सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।